नमस्कार दर्शकबिन, यतिखेर हामी मोरङको टाँडीमा आइपुगेका छौँ। यहाँ चाहिँ अहिले विश्वभर त्रासको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को प्राथमिक उपचार, सङ्क्रमितहरूको उपचारका लागि नेपाल आर्मी र प्रदेश सरकारले विशेष सतर्कता अपनाउँदै त्यस्ता रोगीहरू भेटिएको खण्डमा अथवा त्यस्ता सङ्क्रमित व्यक्तिहरू भेटिएको खण्डमा चाहिँ तिनीहरूको एउटा निश्चित दायरामा राखेर उपचार गर्नका लागि तयार पारेको एउटा क्वारेन्टाइन, जहाँ नेपाल आर्मी र प्रदेश सरकारको समन्वयमा चाहिँ यो तयार भएको छ। यो जम्मा यहाँ हामी 100वटा यस्ता क्वारेन्टाइनहरू देख्न सक्छौँ, जहाँ हरेक क्वारेन्टाइनमा 2वटा बेड रहेका छन्। 200 जनाको उपचार सम्भव छ भनेर नेपाल आर्मीले भनिरहेको छ। अहिले यो उच्च सतर्कता अपनाउँदै प्रदेश सरकारले पनि प्रदेश नम्बर 1 का विभिन्न नाकाहरू चाहिँ अहिले सिल गरेको अवस्था छ। नेपाल सरकारले पनि हिजो मात्रै एउटा निर्णय सार्वजनिक गर्दै विभिन्न क्लब, त्यस्तै गरी डान्स बारहरू लगायतका क्षेत्रहरूमा नजान सर्वसाधारणलाई अनुरोध गरेको छ। त्यस्तै गरी हिजो मात्रै नेपाल सरकारले अर्को एउटा उच्च सतर्कता अपनाउँदै अर्को एउटा निर्णय पनि गरेको छ, जुन चाहिँ एसई परीक्षा स्थगित भएको छ। अहिले विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसले विश्वका अधिकांश राष्ट्रहरू 162 भन्दा बेसी राष्ट्रहरूमा चाहिँ यो रोग फैलिएको छ, यसको सङ्क्रमण बढेको छ। नेपाल पनि यसको उच्च जोखिममा रहेको डब्लुएचओले सूचना गरेसँगै अहिले दक्षिण एसियाका सार्क राष्ट्रहरू पनि यसको उच्च सतर्कता अपनाइरहेका छन्। यो क्रममा नेपालले पनि यो रोग नेपालमा नभित्रियोस्, नेपालीहरू यसबाट सङ्क्रमित नहुन् भनेर नै यो सतर्कता अपनाएको छ। विशेष गरी यसमा हामीले प्रदेश सरकार त्यसै गरी नेपाल आर्मीलाई विशेष धन्यवाद दिनुपर्छ। कोरोना भाइरसको सङ्क्रमण अथवा त्यस्ता लक्षणहरू कसैलाई देखिएमा अथवा उच्च ज्वरो आउने, रुगामर्कीको सङ्क्रमण धेरै देखिएमा त्यस्ता व्यक्तिहरूलाई चाहिँ विशेष निगरानीका लागि यो क्वारेन्टाइनमा ल्याइन्छ। त्यस पछाडि उनीहरूलाई यदि कोरोना सङ्क्रमण भएको पुष्टि भएमा उनीहरूलाई थप उपचारका लागि चाहिँ प्रदेश नम्बर 1 का कोशी अञ्चल अस्पताल, त्यस्तै गरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, यी अस्पतालहरूमा चाहिँ आइसोलेसन वार्ड निर्माण गरेको छ प्रदेश सरकारको विशेष पहलमा। त्यहाँ लगेर चाहिँ उपचार गर्ने प्रबन्ध रहेको छ। यो चाहिँ प्राथमिक एउटा हेरचाहको लागि बनाइएको क्वारेन्टाइन हो। यसमा चाहिँ हामीले नेपाल आर्मी त्यस्तै गरी प्रदेश नम्बर 1 सरकारलाई विशेष धन्यवाद दिनुपर्छ। अहिलेको सङ्क्रमणको यो अवस्थामा हरेक नागरिक आफू पनि सजग हुनु जरुरी छ र नेपाल सरकार, प्रदेश सरकार र नेपाल आर्मीले गरेको यो काममा सबैले हातेमालो गरेर सहयोग गरौँ, सङ्क्रमणबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। धन्यवाद।
यो अहिले जुन विश्वव्यापी रूपमा देखा परेको यो कोरोना भाइरसको सङ्क्रमणको अवस्था छ र भविष्यमा पनि नेपालमा पनि यो अछुतो रहन नसक्ने अवस्था आउन सक्छ र त्यसैको लागि हामीले चाहिँ तयारीको रूपमा चाहिँ प्रदेश नम्बर 1 को यो टाँडीमा चाहिँ नेपाली सेनाले अहिले 200 जना जति चाहिँ अट्ने चाहिँ एउटा क्वारेन्टाइन स्थल चाहिँ हामीले तयार गरेका छौँ। यो भविष्यमा आइपर्न सक्ने चुनौतीलाई विचार गरेर यो तयार गरिएको हो र फेरि पनि यो आवश्यकता पर्यो भने यसलाई बढाएर हामीले चाहिँ थप 200 बेड यहाँ र अझै आवश्यकता पर्यो भने हामीले चाहिँ श्रीलङ्कन टापु, कोशी टापु, श्रीलङ्कन टापु स्थित चाहिँ जग्गामा हामीले चाहिँ प्रदेशलाई आवश्यकता परे अनुसारको चाहिँ क्वारेन्टाइन स्थल चाहिँ हामी तयार पार्न चाहिँ हामी चाहिँ तयार भएर बसेका छौँ।
जस्तै यो मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयसँग विशेष गरी समन्वय गरेर, विशेष गरी भनौँ न प्रदेश सरकारसँग समन्वय गरेर नेपाली सेनाले काम गरिरहेछ। अरू चिजहरूमा चाहिँ यहाँहरूको समन्वय कस्तो छ, सरकारले के गरेर होला, यहाँहरूले अरू पार्टमा के गरिरहनु भएको छ यसको तयारीको छ?
हाम्रो समन्वय छ र हामीलाई हाम्रो आफ्नो तर्फबाट गर्ने कामहरू हामीले चाहिँ समयमा गरिसकेका छौँ र हामी आशा छ प्रदेश सरकारबाट पनि त्यही अनुसारको चाहिँ हामीलाई चाहिँ सहयोग हुन्छ र समयमा नै चाहिँ नम्बर 1 प्रदेशले चाहिँ अब आउने चुनौतीसँग चाहिँ लड्न चाहिँ सक्षम भएर बस्छ।
जस्तै यो कति दिनमा तयार भयो होइन, तयार गरे हो अथवा प्रदेश सरकारको के छ अलिकति जानकारी गराइदिनु।
यो हामीले एक दिनमा तयार गरेको हो र यो चाहिँ अहिले हालसम्म चाहिँ नेपाली सेनाले मात्रै तयार गरेको छ र यसमा अब थप हामीलाई आवश्यक पर्ने चिजहरू चाहिँ प्रदेश सरकारले पनि हामीलाई सहयोग गर्छ भन्ने चाहिँ हामी आशा छौँ।
जस्तै यो पाइने एम्बुलेन्सहरू जो आशंका गरिएका व्यक्तिहरूलाई यहाँसम्म ल्याउनको लागि तयारी अवस्थामा राखिएका एम्बुलेन्सहरूको प्रबन्ध कसरी मिलाउनु भएको छ, उपकरणहरूको विषय सामान्य हुन्छ होला, स्वास्थ्य परीक्षण अथवा ती खालका के छ त्यसको व्यवस्था चाहिँ?
हामीसँग प्रदेश सरकारसँग समन्वय भइरहेको छ र प्रदेश सरकारबाट पनि चाहिने आवश्यक चाहिने चाहिँ डाक्टर र मेडिक्सहरूसँग चाहिँ जति चाहिन्छ त्यो चाहिँ प्रदेश सरकारले चाहिँ उपलब्ध गराउँछ भन्ने आशामा छौँ। र हामीसँग भएको नेपाली सेना सँग भएको जति पनि चाहिँ हामीसँग चाहिँ मेडिक्स र डाक्टरहरू छन् उहाँहरूलाई हामीले चाहिँ भरपुर प्रयोग गर्छौँ र हामीसँग भएको एम्बुलेन्सहरू पनि हामीले प्रयोग गर्छौँ र यो सम्बन्धी थप चाहिँ प्रदेश सरकारले पनि यसमा चाहिँ राम्रोसँग सहयोग गर्छ भन्ने चाहिँ हामी चाहिँ विश्वस्त छौँ।
हुन्छ।
को पाटो तयार गर्दै गरेको अवस्था देखियो होइन। यो बिचमा चाहिँ अब तपाईँ चाहिँ मेडिकल लाइनको मान्छे, मेडिकल्ली हामी कतिको तयार छौँ प्रदेश नम्बर 1 को सवालमा अथवा यो टाढीको क्वारेन्टाइनको सवालमा होस्, कतिको तयार छौँ?
मेडिकली भन्नुपर्दा हामी तयारी हालतमा हामीले वर्कआउट चाहिँ गरेका छौँ, तर हामीसँग चाहिने मुख्य कुरा दक्ष जनशक्ति, जसमा क्वारेन्टाइनसँग फाइट गर्नुको लागि जुन विशेष किसिमको जनशक्ति चाहिन्छ जो चाहिँ तालिम प्राप्त हुनु छ, जस्तै पिपिई लगाउने खोल्ने कुरामा भयो, कसरी स्क्रिनिङ गर्ने, कसरी इन्फेक्सन कन्ट्रोल गर्ने, त्यस्तो जनशक्ति चाहिँ हामीसँग छैन। र हिजो मात्रै भएको प्रदेश सरकारसँग भएको मिटिङमा कुरा गरिएको थियो कि हामीलाई तालिम प्राप्त जनशक्तिको जरुरत छ। र अर्को कुरा मेन पिपिई, जुन कुरा चाहिँ अति नै आवश्यक छ, त्यसको त्यो नलगाइकन कुनै पनि स्वास्थ्यकर्मीलाई हामीले यस कार्यमा अगाडि बढ्नुपर्छ भनेर हामीले भन्न पनि मिल्दैन, मेडिकली पनि एथिकली त्यसको चाहिँ कमी छ र यसको यथेष्ट मात्रामा चाहिँ हामीलाई उपलब्ध हुन जरुरी छ। र एम्बुलेन्सको कुरामा पनि हामीले प्रदेश सरकारसँग कुरा गर्दाखेरि हरेक दिन चाहिँ दुईवटा एम्बुलेन्स स्ट्यान्ड बाईमा राख्ने भनेर अनि एक हप्ताको रुटिन निकाल्ने भन्ने कुरा भएको छ। र हामी चाहिँ आशावादी छौँ कि प्रदेश एक सरकारबाट हामीलाई यथेष्ट मात्रामा हाम्रो रिक्वायरमेन्ट अनुसारको सबै सहयोगहरू उपलब्ध हुनेछ। त्यो सबै उपलब्ध भएको खण्डमा हामी चाहिँ एकदम प्रतिबद्ध भई नेपाली सेनाले कार्य गर्नेछ।
जस्तै प्रदेश नम्बर 1 को सवालमा कुरा गर्दा झापाको भद्रपुरको कलबलगुडी भयो, मोरङको यो टाढी भयो, त्यसै गरी उदयपुरको बेलसोतमा क्वारेन्टाइन निर्माण भएको अवस्था छ। अब सस्पेक्टेड मान्छेलाई हामी क्वारेन्टाइनमा ल्याउने भयौँ र यदि प्रमाणित भयो भने आइसोलेसनमा लाने सवालमा चाहिँ के कस्तो व्यवस्था हुन्छ, कुन कुन अस्पताल छन् प्रदेश नम्बर 1 मा मोरङ सुनसरीमा बताइदिनु।
हालसम्मको यो विभिन्न मिटिङहरूबाट भएअनुसार चाहिँ 57वटा आइसोलेसनको लागि बेड तयारी रहने भन्ने कुरा हामीले जानकारी पाएका छौँ। त्यसमा हाल कोशी, बिपिकेआइएचएस, बिएमसी, बिएनसी र बाँकी अस्पतालहरूमा पनि यसको लागि समन्वय भइरहेको छ र जम्मा 57वटा उपलब्ध हुनेछ भन्ने आश्वासन हामीले।
यति पर्याप्त हो र पर्याप्त हुन्छ?
यसलाई त क्रमिक रूपमा बढाउँदै लानुपर्छ र अरू वर्कआउट पनि भइराखेको छ, जसमा चाहिँ 50वटा आइसोलेसन बेड भएको अस्पताल छुट्टै अरू कुनै पनि उपचार नगर्ने, सिर्फ कोरोनाको आइसोलेसन मात्रै गर्ने भन्ने तयारी पनि भइराखेको छ र हामी आशावादी छौँ कि त्यो हुँदै जानेछ र जरुरत पर्दै जाँदा त्यो आइसोलेसन बेडको क्षमता पनि बढ्दै जानेछ।
जस्तै अहिले यो क्वालिटी रुटिन मिलाउनु भएको छ अथवा यहाँ त उपस्थिति भएर कुन खालको व्यवस्थापन चाहिँ तयारी मिलाउनु भएको छ, कतिको कमान्डमा हुन्छ, कति चिकित्सक तपाईँहरूसँग यहाँ संलग्न हुनुहुन्छ, अलिकति त्यो पाटो पनि बताइदिनु।
हाल सुरुवाती अवस्थामै भयो यो तयारी जम्मै। जसरी हामीसँग सामानहरू प्रदेश सरकारबाट चाहिने मेडिकल उपकरण, पिपी, औषधि, एम्बुलेन्स यो जम्मै हाम्रो प्लान अनुसार आउँछ। त्यो अनुसार हामी कति हाम्रो सेनाबाट मेडिकल दक्ष जनशक्ति उपलब्ध गराउन सकिन्छ त्यो अनुसार हामी उपलब्ध गराउनेछौँ। अहिलेको अवस्थामा हेर्दा जनशक्ति हामीसँग पनि त्यति यथा चाहिने जति यथेष्ट चाहिँ छैन। हामीलाई प्रदेश सरकारकै सहयोग चाहिन्छ यसमा। र अघि पनि मैले भनिसकेँ कि हामीलाई दक्ष जनशक्ति तालिम प्राप्त हुन जरुरी छ, तर तालिम हाम्रो मान्छेहरूलाई पनि तालिम गराउन जरुरी छ। त्यसको अवसर पायो भने हामी अवश्य नै गर्नेछौँ।
Thank you.
Sketch निम्नानुसार रहेको छ र स्केचमा हामीले तयार गरे अनुसार यसको सेटअप तल फिल्डमा देखाए बमोजिम गरेका छौँ, जस अन्तर्गत अफिस तथा बन्दोबस्ती एरिया यो एरियाको सबैभन्दा उत्तरतर्फ रहनेछ, जुन जमिनमा यो डाँडा यो एरियाभन्दा यो फेन्स एरियाभन्दा उत्तरपट्टि रहेको छ।
समुद्रमा काम भएको छैन।
त्यसै गरी यो अहिले हामी जहाँ बसिरहेका छौँ यो एरिया मेडिकल पोइन्ट एरिया हुनेछ, जसमा मध्ये सबैभन्दा अगाडि यो एउटा पाल रहेको छ, जसमा यो ओभरअल तल क्वारेन्टाइन एरियालाई कमान्ड गर्ने काम यहाँ माइक सिस्टम जोडेर पिए सिस्टम जोडेर यहाँबाट रेकर्ड किपिङ सिस्टमहरू सबै राखेर मेडिकल पर्सनल प्लस सपोर्टिङ टिमले गर्नेछ। र तपाईँहरूले अगाडि देखिराख्नु भएको छ एउटा पाल, जुन पाल यहाँ स्केचमा यहाँ देखाइएको छ, यसलाई रिपोर्टिङ पालको रूपमा राखिएको छ। र यो रिपोर्टिङ पालमा यहाँको तलको सेटअपहरू क्वारेन्टाइन स्थलको हरेक रोमा 8वटा पालहरू रहेका छन् र 8वटा पालहरूमध्ये सबै पालहरूबाट यो रिपोर्टिङ पोइन्टमा आउन सक्ने गरी डोरीबाट एउटा सेटअप बिल्डअप गरिनेछ। र त्यसमा सेटअप बिल्डअप गर्दाखेरि कुनै पनि एउटा रोको जुन क्वारेन्टाइनमा बसेको व्यक्ति छ उसले अर्को पालमा बसेको अर्को रुममा बसेको क्वारेन्टाइनमा भएको व्यक्तिलाई टच नहुने गरी व्यवस्था गरिनेछ र आएर उसले यहाँ रिपोर्टिङ गर्छ। यहाँ पनि एउटा माथि एउटा माइक जोडिनेछ र उसले त्यहाँबाट बोलेको कुराहरू यहाँ अगाडिपट्टिको यो माथिल्लोपट्टि पालमा भएको मेडिकल पर्सनलले रेकर्ड गर्नेछ, उसको रेकर्ड किपिङ गर्नेछ र उसको आवश्यकता अनुसार गर्नुपर्ने फर्दर ट्रिटमेन्ट र फर्दर उपचार के हुन्छ गर्नुपर्ने रिपोर्टिङहरूको लागि सेम्पल कलेक्सनदेखि लगायतको लागि योभन्दा माथिल्लोपट्टिबाट एउटा यदि उसलाई चाहिने मेडिकल सेम्पलिङ कलेक्सन गर्नुपर्ने रहेछ भने यहाँभन्दा माथिल्लोपट्टिबाट यसरी आउनेछ, यतापट्टि मेडिकल सेम्पलिङ कलेक्सन पोइन्टहरू बनाइनेछ। त्यसै गरी तपाईँको यो सेटअप क्वारेन्टाइन स्थलमा जम्मा 5 बाई 5 मिटरको ग्यापमा पालहरू खडा गरिएको छ। हरेक 5 बाई 5 को ग्यापमा खडा गरिएको पालहरूमा 8वटा पालमा 4वटा पालको दाहिने तर्फबाट शौचालयमा जाने र यतापट्टि अगाडिपट्टिको 8वटा पालमध्ये 4वटा पाल अगाडिपट्टिकोबाट देब्रेपट्टिबाट जाने गरी 4-4वटा पालको ग्रुपिङ गरिएको छ र जस अन्तर्गत 25वटा शौचालय र बाथरुमको तयार गरिएको छ सेटअपको दक्षिणतर्फ। त्यसो हुँदाखेरि कुनै पनि 4वटा पालले मात्रै एउटा कमन शौचालय प्रयोग गर्छ, यसको मतलब 8जना बराबर एउटा टोयलेट एउटा बाथरुम रहनेछ। र यो बाथरुम र टोयलेटभित्र पनि धारो रहनेछ, पानीको धारो भने बाहिरपट्टि पनि एउटा सानो कन्ट्रोलमा पानी झरिराख्ने धारा हुनेछ, जुन खानेपानीको लागि अलिक पर शौचालयभन्दा अलिक परै झर्छ त्यो। र यसको लागि आवश्यक पानीको सप्लाईको लागि प्रदेश सरकारसँग हाम्रो यहाँको सेटअप अनुसार आवश्यक के कसो इस्टिमेट हामीले तयार गरिसकेका छौँ। र यहाँको भित्र पालभित्रमा पनि हामीले इलेक्ट्रिक वायरिङ गरेका छौँ। इलेक्ट्रिक वायरिङमा जम्मा एउटा बल्ब, एउटा फ्यान र दुईवटा मोबाइल चार्जर पोइन्ट राखिदिएको छ, जस अन्तर्गत चाहिँ एउटा स्विचबाट एउटा बल्ब आफै कन्ट्रोल हुने डबल स्विच सिस्टमको बनाइएको छ। त्यसले गर्दाखेरि कुनै पनि एउटा व्यक्तिले टच गरेको स्विचलाई अर्को क्वारेन्टाइनमा बसेको व्यक्ति टच गर्नु पर्दैन र हरेक पालभित्र बसेका दुईजना मध्ये एकले अर्कोको ग्याप चाहिँ 2 मिटर कायम राखेर एकले प्रयोग गरेको कुनै पनि सामान अर्कोले प्रयोग गर्नु पर्दैन, त्यस्तो किसिमले सेटअप गरिएको छ। अहिले जम्मा पालको सङ्ख्या 100वटा रहेको छ र 100वटा पालमा दुई दुईवटा बेड राखेर हामीले जम्मा 200 बेड क्यापासिटीको क्वारेन्टाइन स्थल बनाएका छौँ र जसमा हरेक 4जना बराबर एउटा टोयलेट बाथरुम प्रयोग गर्ने गरी जम्मा 25वटा टोयलेट बाथरुमको सेटअप तयार गरेका छौँ। यो नम्बर 1 प्रदेश स्तरीय क्वारेन्टाइन स्थल टाढी मोरङको साधारण बनावट र साधारण यो सेटअप यस किसिमको रहेको छ। धन्यवाद।